सर्वप्रथम म आजको जुन चाहिँ यो 24th Chief Minister Gold Cup Archery टुर्नामेन्टको यो शुभलक्षमा आज म यहाँ यसरी गेजिङ डिस्ट्रिक्टमा म गान्तोकदेखि यहाँसम्म आएर आज यस्तोबाट उहाँहरूको न्यौता, उहाँको निमन्त्रणले म त्यो गरेर उहाँलाई धन्यवाद चढाउँदै म आज यस मैदानमा आएर चाहिँ मैले आज यो दुईवटा ट्रेडिसनल गेमको यो आराम लिनु पाएँ। साथै म आफ्नै एज अ आर्चर जो चाहिँ मेरो जर्नी कसरी स्टार्ट भयो भने चाहिँ मैले 1986मा जब म एउटा क्लास 6-7 स्ट्यान्डर्डको एउटा स्टुडेन्ट थियो स्कुलको एउटा, त्यति बेला चाहिँ एउटा हाम्रो स्पोर्ट्स अथोरिटी अफ इन्डियाको टिम उहाँहरूको त्यो टिमले चाहिँ एउटा ट्यालेन्ट सर्च गरेर चाहिँ एउटा आर्चरीको उहाँहरूले चाहिँ के अरे त्यो स्पोर्ट्स अथोरिटी अफ इन्डियामा चाहिँ एउटा आर्चरीको एउटा नयाँ प्रोजेक्ट डेभलप गर्दै थियो। त्यसमा चाहिँ सबै स्टेटबाट उहाँहरू आएर टिमहरू आएर चाहिँ सेलेक्सन ट्रायल गर्दै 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 जाँदाखेरि सिक्किममा चाहिँ 1986मा हामी फर्स्टमा चाहिँ 8 जना जस्तै हामीले लगेको थियो। त्यसमा चाहिँ सबसे सानो भने चाहिँ मै थिएँ हेर, मभन्दा अलिक सिनियर सिनियरहरू मात्रै थियो। आएर हाम्रो 3 मन्थ्सको कोचिङ क्याम्प चाहिँ न्यू दिल्लीमा हाम्रो जवाहरलाल नेहरू स्टेडियममा हाम्रो कोचिङ क्याम्प लागेको थियो, बेसिक कोचिङ क्याम्प। अब अहिलेसम्म हामीले देखेकोमा त्यति बेलासम्म चाहिँ मैले देखेकोमा चाहिँ अब हाम्रो ट्रेडिसनल आर्चरी जुन चाहिँ प्यालेसमा मात्रै हुँदै थियो त्यति बेला, अन्त कहाँनिर रिनक त्यस्तै पर एउटा कुनै यस्तो गाउँमा, अन्त हाम्रो छिमेकी त्यसमा हाम्रो के अरे कालिम्पोङको त्यसमा खेल्दै थियो। भुटानमा अब सिमिलर टुर्नामेन्ट हुन्थ्यो हाम्रो। त्यो चाहिँ कस्तो थियो भने बाँसको टुर्नामेन्ट जुन चाहिँ दुईपट्टि टार्गेट राखेको, यस्तैबाट दुईपट्टि टार्गेट राखेको, त्यति बेला बाँसको मात्रै थियो त्यति बेला। त्यो टुर्नामेन्ट हेर्दै हेर्दै हामीले चाहिँ जस्ट मैले चाहिँ अब त्यो एउटा हाम्रो ताकतले त बलले त त्यो त डिस्टेन्स कभर गर्न सक्दैन, तर र पनि यसो हिर्काउँदै हिर्काउँदै जाँदा हामीले निकै छेउछेउमा टार्गेट त्यो पुऱ्याउनु पनि सक्यो। त्यो गर्दै गर्दै यो तिनवटा यो कोचिङ जुन चाहिँ के अरे यो सेलेक्सन ट्रायलको त्यसमा चाहिँ मैले भाग लिनु पाएँ। त्यहाँबाट हामी 8 जना सेलेक्सन भएर 3 महिनाको कोचिङ क्याम्प गरेँ। त्यहाँ पुग्दाखेरि त्यहाँको टोटली डिफ्रेन्ट रहेछ क्या, त्यो चाहिँ वे अफ डुइङ त्यो जुन चाहिँ हामीले सोचेको पनि थिएन। एउटा बिहान योगादेखि स्टार्ट गरेर एउटा फिजिकल एक्सर्साइज जुन चाहिँ मसलको एउटा एउटा पार्टलाई चाहिँ बहुत इम्पोर्टेन्ट लिएर यसलाई कतिको चाहिँ त्यो रहेछ जुन चाहिँ अब हामीले अहिलेसम्म ताकतको हिसाबले काँड खेल्छ भन्छ, तर त्यो चाहिँ रङ रहेछ। एक्चुली चाहिँ यो सबै धनुकाँडको यो खेल चाहिँ हाम्रो एउटा टेक्निकल गेम रहेछ, जुन चाहिँ यो पर्टिकुलर एउटा मसलले मात्रै काम गर्दो रहेछ, त्यो ताकतको गेम होइन भनेर चाल पाएँ। त्यो गर्दै त्यो 3 महिना क्याम्पमा चाहिँ त्यसो गरेर फेरि त्यहाँदेखि सबै हामी 3 महिना सक्यो। त्यसको बादमा फेरि एडभान्स कोचिङ क्याम्पको लागि रसियन कोचलाई इन्भाइट गर्यो साईले। त्यसमा साईमा इन्भाइट गरेको चाहिँ त्यसमा हरेक स्टेटबाट फेरि मलाई सेलेक्ट गरे। अब त्यो टाइममा 86मा चाहिँ मलाई बोलाएको थियो, म सेलेक्ट भएर गएको थियो। उनीहरूको उसको 1 मन्थको क्याम्पमा उसको अन्डरमा बस्यो। त्यहाँदेखि लगत त्यसको बादमा चाहिँ 2 महिना बादमा चाहिँ अन्त नेसनल च्याम्पियनसिप चाहिँ एउटा झारखण्डमा के अरे यो जुनियर नेसनल च्याम्पियनसिप झारखण्ड, पहिला अहिले झारखण्ड भन्ने जान्छ, त्यति बेला जमशेदपुर भन्थ्यो, टाटा जमशेदपुर टाटा भन्थ्यो, त्यहाँनिर भएको थियो। त्यो टाइममा अब पस्यो मैदानमा यसो पस्यो, त्यो गरेँ। अब त्यो नयाँ इक्विपमेन्ट्स लिएर त्यो गरेँ पाएँ। तर म आफैलाई एउटा गर्छु, यो मौका म छोड्दिनँ, म आफ्नो एउटा स्टेटको लागि एउटा नाम राख्छु भनेर चाहिँ मैले मनमा त थियो मेरो। त्यो लिएर चाहिँ मैले मैदानमा उत्र्यो, म नेसनल च्याम्पियन भयो। म अल इन्डिया नेसनल रेकर्ड 28 वर्ष पुरानो मेरै एउटा कोचको रेकर्ड मैले ब्रेक गरेको थिएँ त्यति बेला। तर के थियो भने त्यति बेला एउटा मिडियाको त्यस्तो खास सिक्किममा चाहिँ थिएन। त्यति बेला एउटा सिक्किम हेराल्ड एउटा अल इन्डिया रेडियो मात्रै चल्थ्यो, हो त्यो चल्दै थियो। र पनि सानो एउटा न्युज त फैल्छ, घरमा प्यारेन्ट्सहरू खुसी हुनुभयो, यो रेडियोको माफित सुन्नुभयो, उहाँले हेराल्डको माफित मेरो न्युज पायो, त्यति थियो। तर फर्केर आयो, त्यहाँदेखि त्यो गरेर नेसनल च्याम्पियनसिप आयो, फेरि फर्केर आयो, मैले स्कुल सुरु गरेँ। फेरि बादमा सेकेन्ड टाइम फेरि बोलाएँ, त्यसो गरेँ। गर्दै गर्दै त्यहाँदेखि साईले त्यहाँदेखि लामो 2 इयर्सको के अरे यो रेसिडेन्सियल क्याम्प फुल्ली हामीले स्कुल फेसिलिटिज, एजुकेसन फेसिलिटिज सब दिएर चाहिँ राखेको थियो। त्यो राख्दै राख्दै हामी नेसनल च्याम्पियनसिप पार्टिसिपेट गरेको म इन्टरनेसनल टिममा त्यसमा पनि सेलेक्ट भएको थियो। इन्टरनेसनल म्याचेसमा यो All India Federation Cup International Archery टुर्नामेन्टमा म इन्डिया टिममा म फर्स्ट टाइम म सेलेक्ट भएको थिएँ त्यति बेला, त्यो भाग लिन पाएँ। त्यहाँदेखि त्यो गर्दै गर्दै एउटा मेरो पर्फर्मेन्स चाहिँ सिनियर नेसनल च्याम्पियनसिपमा मैले मेडल जितिनँ, तर म टप 8मा आउँदाखेरि चाहिँ म चाहिँ एउटा यो 92 बार्सिलोना ओलम्पिकको कोचिङ क्याम्पमा पनि म के अरे कोचिङ क्याम्पमा म सेलेक्ट भएको थिएँ, नेसनल क्याम्पमा। त्यसमा बस्यो। त्यसमा त तर हाम्रो बेस्ट 8 जनाबाट चाहिँ टप 3लाई चाहिँ लाँदै थियो। टप 3मा चाहिँ अब मेरो होस्टेलकै साथीहरू लगेको थियो, जसमा आज लिम्बराम भन्छ, आज बिचरा उहाँ आफ्नै स्वास्थ्यले पनि उहाँलाई पिरिरहेछ, लिम्बराम थियो। या मेरो सङ्घ भन्ने हाम्रो मिजोरमको साथी थियो, त्यस्तै पर दुलचन्द दामोर राजस्थानकै, उहाँहरू हाम्रै होस्टेलको साथीहरू पनि सेलेक्ट भएको थियो तिनजना। त्यसो गर्दै गर्दै फेरि अब 94को त्यो नेसनल च्याम्पियनसिपमा फेरि त्यो गर्दै त्यसमा पनि फेरि मेरो नेसनल क्याम्पमा फेरि मेरो सेलेक्सन भएको थियो। त्यसमा नेसनल क्याम्पमा त्यो चाहिँ के को लागि थियो भने त्यो हिरोसिमा एसियन गेम्सको त्यो प्रिपरेसनको लागि त्यसमा म क्याम्पमा बसेँ, त्यसो गरेँ। त्यहाँदेखि समय आउँदै आउँदै गएर त्यहाँदेखि मेरो एज पनि त्यो हुँदै गयो। त्यहाँदेखि मैले फर्केर आएर आफ्नो यहाँ घरको जिम्मेवारी पनि सम्हाल्नु मलाई त्यो इच्छा थियो। त्यो गर्दै आयो, फर्केर आयो। त्यहाँदेखि पढाइ जुन चाहिँ कम्प्लिट गर्नुपर्ने पढाइ कम्प्लिट गऱ्यो। त्यहाँदेखि फेरि स्पोर्ट्स डिपार्टमेन्टमा एउटा कोचेसको जरुरत पर्दाखेरि मैले त्यो मौका पाएँ, त्यो कोचको पद सम्हालेँ मैले, कोचिङको पद सम्हालेँ मैले। सिक्किममा चाहिँ के चल्दैछ भने ट्रेडिसनल आर्चरीको पुरा चल्दैछ, जुन चाहिँ अब पहिला बाँसको, त्यसको बादमा एउटा फाइबरको आएको थियो, थ्री पिस रिकर्भ बो भन्छ, त्यसको चल्दै थियो। त्यो पनि भयङ्कर राम्रो चल्दै थियो। जुन चाहिँ अब हाम्रो यो आज चलिरहेको First Chief Minister Gold Cup चाहिँ यो रिकर्भ के अरे इक्विपमेन्ट्सबाट स्टार्ट भएको थियो। यो that is in the year 1999, म त्यो 1999 कन्फर्म, त्यो चाहिँ पाल्जोर स्टेडियमबाट स्टार्ट गरेको थियो। फर्स्ट त्यहाँबाट उद्घाटन हुँदै हुँदै गरेको। त्यहाँदेखि बादमा चाहिँ के भएको थियो भने चाहिँ 4-5 वर्ष खेलाइसकेको बादमा चाहिँ अन्त यो जुन चाहिँ आज जुन चाहिँ कम्पाउन्ड बन्ने जुन चाहिँ इक्विपमेन्ट छ त्यो इन्ट्रोड्युस भएको थियो। त्यो इन्ट्रोड्युस भएको थियो। त्यो इन्ट्रोड्युस एउटा एकजना के अरे त्यो एकजनाले के अरे एउटा टिममा सेभेन प्लेयर्स प्लेइङ मेम्बर्सबाट एकजना कम्पाउन्ड युज गर्ने त्यस्तो बनाएको थियो। त्यसको बादमा बढ्दै गयो एज के अरे त्यो के अरे आउँदै आउँदै गयो, के अरे त्यो परिवर्तन हुँदै गयो, दुईवटा, तिनवटा, चारवटा बढ्दै बढ्दै गएर लास्टमा फुल सेभेन के अरे यो कम्पाउन्ड बो चलाउने त्यो बनायो अहिलेसम्म। अब त्यही चलिरहेछ अहिले फिलहाल। अब आज यो 24th Chief Minister Gold Cup Archery Tournament भइसक्यो, 20 पुरा पुरै अहिले कम्पाउन्ड बनाएर यो युज गर्न थालिसके यसमा। त्यस्तै पारा अब यो कस्तो थियो, अहिले यो कम्पाउन्डको यो टुर्नामेन्ट आएकोले गर्दा नयाँ नयाँ आर्चर्सहरू थुप्रो जन्म लिएको छ, जसमा चाहिँ अब उनीहरूको यो फ्रेन्डली म्याच, उनीहरूको टुर्नामेन्ट यो भुटानमा गएर पनि उहाँहरूले पार्टिसिपेट गर्दैछ। भुटानको साथीहरू पनि यहाँ आएर हाम्रो के अरे यसो अब फ्रेन्डसिप त्यो जस्तै के अरे एक्सचेन्ज जस्तो भए पनि भइसकेको छ। उहाँको पनि यता आउँछ, हाम्रो पनि उता जान्छ। त्यो चाहिँ हाम्रो अब भुटानको त अब अनगिनत हाम्रो यहाँ सिक्किमको सबै सबै आर्चर्सहरू सबै जस्तै राबोङलाको, गान्तोककै कुन छ सातवटा टिम छ, जस्तै सिचे, तातङछेन थुप्रो छ त्यस्तो पर। त्यो सबै सबै विभिन्न टिमहरू, नाम्चीको टिमहरू, उनीहरू सबले अब यस्तो पर भुटानको के अरे उनीहरूसँग एक्सचेन्ज गरेर भुटानको टुर्नामेन्टहरू पार्टिसिपेट गरेर यस्तो आइसक्यो। त्यसरी यो आज यो कम्पाउन्ड टुर्नामेन्ट चाहिँ निकै सिक्किममा पुरा अहिले फैलिसक्यो। साथै अब यो हाम्रो मेन कुरा चाहिँ के छ भने हाम्रो वर्तमान सिक्किम सरकारको आशीर्वादले हाम्रो अहिले आर्चरीको जसमा अब यो मोडर्न आर्चरीमा जसमा अब हाम्रो तरुणदीप भनेर जुन चाहिँ फोर टाइम्स ओलम्पियन, उहाँको नाममा आज यो केचुदुम्रामा हाम्रो यो आर्चरीको एकाडेमी पनि यो डेभलप हुँदैछ स्टेट गभर्मेन्टको। त्यस्तै पारा अब हाम्रो यही के अरे वर्तमान सरकारको आशीर्वाद लिएर हामीलाई सेन्ट्रल गभर्मेन्ट थ्रुबाट पनि एउटा खेलो India, Sports Authority of India को माध्यमबाट खेलो इन्डियाको यो स्किमले हामीलाई ऋषिथाङमा एउटा खेलो India State Centre of Excellence को त्यो खोलेर त्यसमा पनि आर्चरी इन्क्लुड गरेको छ। आर्चरी अन्त अहिले फिलहाल उहाँहरूले अब आर्चरीमा चाहिँ जति त्यो मोडर्न आर्चरीमा चाहिँ आज खेलेर चाहिँ भोलि रिजल्ट दिनु पाउँछ भने त्यो चाहिँ होप नगरे पनि हुन्छ। त्यो कमसेकम यो तरुणदीपले एउटा ओलम्पिक पुग्नु लागि उसको एउटा 5-6 वर्षको जर्नी लिएर चाहिँ ऊ त्यो जग्गा पुगेको। आज उहाँ पद्मश्रीको सम्मानित भइसकेको छ उहाँ त्यही आर्चरीले गर्दा। उहाँ नेसनल च्याम्पियनसिप हुँदै हुँदै उहाँले के अरे इन्टरनेसनल, अन्त उहाँ फर्स्ट इयर एसियन गेम्सको एउटा सिल्भर मेडलिस्ट पनि हुनुहुन्छ इन्डिभिजुअल। त्यस्तो भएर अब उहाँको अगाडि एकजना हाम्रो यहीँ गेजिङकै क्षेत्रको एउटा छुङटा शेर्पा थियो, जुन चाहिँ आर्मी बोइज कम्पनीमा थियो। उहाँले पनि एउटा एसियन कपसम्म भाग लिइसकेको छ। कम्पाउन्डको डिभिजनमा उहाँले एउटा वर्ल्ड च्याम्पियनसिपमा पनि पार्टिसिपेट गरेको, उहाँले वर्ल्ड रेकर्ड पनि इक्वल गरेको थियो, इक्वलाइज गरेको थियो। उहाँको त्यो लेभलसम्म पुगेको छ। आज उहाँलाई रिटायर भएको खण्डमा चाहिँ उहाँ आफ्नै सर्भिस यो आर्मीबाट रिटायर भइसकेर चाहिँ उहाँलाई चाहिँ हामीले खेलो इन्डिया स्टेट सेन्टर अफ एक्सिलेन्समा एउटा कोचको पद लिएर चाहिँ आज उहाँले सम्हालिरहेछ यो सेन्टर अफ एक्सिलेन्समा। यही कोचिङ फिल्डबाट, आर्चरी कोचको त्यो पदबाट म माथि प्रमोसनबाट आज म जोइन्ट डाइरेक्टर कोचिङको फिल्डमा। हामीले बहुत गरिसक्यो टिमबाट यो जुन चाहिँ नर्थ इस्ट लेभलको यो कम्पिटिसन, स्कुल नेसनल कम्पिटिसन्स, यो सबै हाम्रो यो के अरे यो स्पोर्ट्स डिपार्टमेन्टको थ्रुबाट गरिन्छ हामीले। अब जस्तै यो एसोसिएसनले जुन चाहिँ गरिन्छ त्यो सिनियर नेसनल लेभल जुन चाहिँ एसोसिएसन टु एसोसिएसन फेडरेसनले अर्गनाइज गरेको त्यो एसोसिएसन थ्रुबाट जान्छ, त्यसरी गरेर खेलाउँछौँ। युजली हाम्रो अब स्पोर्ट्स डिपार्टमेन्टको टुर्नामेन्ट चाहिँ हामीले के केमा भाग लिन्छ भने स्कुल नेसनल च्याम्पियनसिप, त्यस्तै भएर नर्थ इस्ट लेभलको कम्पिटिसन चाहिँ त्यो चाहिँ हामीले in collaboration with the association गरेर चाहिँ यो डिपार्टमेन्टको यो जिम्मेवारी हो। यो डिपार्टमेन्टले यो पठाइरहेको छ, गरेको छ, पास्टमा रिजल्ट पनि ल्याएको छ। नर्थ इस्टमा हाम्रो नानीहरूले मेडल पनि गोल्डदेखि लिएर सिल्भर सबै जितेका छ हाम्रो।
डिपार्टमेन्टको अन्त यो स्कुल नेसनलमा पनि पार्टिसिपेसन बहुत गर्नु भएको नानीहरूले त्यो गरेको छ। बिचमा अलिकति ग्याप भएको थियो। फेरि हालमा यो अब यो वर्तमान सरकारको जबदेखि हामीलाई आशीर्वाद, उहाँहरूको जुन चाहिँ सहयोग, उहाँको सपोर्टले गर्दाखेरि हामीले फेरि यो रिभाइभ गरेर चाहिँ हामी टिमहरू पठाउनमा सक्षम भएको छ। अहिले डिपार्टमेन्टको टिम चाहिँ जाँदैछ, आर्चरीको दुई एसोसिएसन एज वेल एज हाम्रो डिपार्टमेन्ट, स्पोर्ट्स डिपार्टमेन्टबाट पनि जाँदैछ। सिम्पल यो यति चाहिँ भुल्नु भएन कि जुन चाहिँ अब योपालि लास्ट चाहिँ हामीले यो 50 इयर्सको के अरे त्यो हाम्रो गोल्डन जुब्ली सेलिब्रेसन त्यो मनाएको, त्यसमा चाहिँ हामीले स्पोर्ट्स डिपार्टमेन्टलाई चाहिँ यो माथिबाट आधे त्यो सोध्नु भएको छ, तपाईँहरूले कुन चाहिँ कुन चाहिँ स्पोर्ट्स खेल्न सक्नुहुन्छ भनेको चाहिँ। अन्त मैले हाम्रो यो के अरे प्लेज गरेको थिएँ कि यो ट्रेडिसनल आर्चरी, ट्रेडिसनल आर्चरी भन्दा ट्रेडिसनल आर्चरी भने यो मोडर्न आर्चरी, यो जुन चाहिँ के अरे कम्पाउन्ड चाहिएन, यसको लागि मैले त्यो गर्नुभएको थियो। किन भन्दाखेरि चाहिँ मैले उहाँलाई एक्सप्लेन गरेको थियो, because 50 इयर्सको अगाडि सिक्किम एउटा आफ्नो राज, आफ्नो किङडम चलाउँदाखेरि चाहिँ एउटा आर्चरी, एउटा ट्रेडिसनल आर्चरी चाहिँ एउटा नेसनल गेमको समान दिँदै थियो। अन्त यो चिज चाहिँ के हो भन्दा हाम्रो आजको युवाहरू, आजको युथलाई चाहिँ म यो अवेरनेस गर्न चाहन्छु कि हाम्रो एउटा सिक्किम पहिला हुँदाखेरि हाम्रो एउटा नेसनल गेम चाहिँ के थियो, हाम्रो सिक्किममा आफ्नो राज चलाउँदाखेरि चाहिँ के थियो भनेर त्यो चाहिँ स्प्रेड आउट गर्नु लागि, त्यो अवेरनेस ल्याउनु लागि चाहिँ मैले त्यति बेला चाहिँ ट्रेडिसनल आर्चरी यो चाहिँ बाँसको चारवटा टुर्नामेन्ट, बाँसको चारवटा र तिनवटा रिकर्भ राखेर चाहिँ मैले सात, के अरे सातवटा यो टिम बनिन्छ। त्यो टुर्नामेन्ट चाहिँ मैले माथि कार्तोकमा सम्पन्न गरेको थिएँ। यो 50 इयर्सको त्यसमा शुभ अवसरमा गरेको थिएँ। यो एकदम सफल भयो। सबै भिलेजकोहरू अब त्यो कुना कुप्चा यो रिम्बोनमा बस्नुहुने उहाँहरू पनि अब जुन चाहिँ यो कम्पाउन्ड इन्ट्रोड्युस भएकोले गर्दा कतिजनाले चाहिँ अब धनुकाँड थन्काएर चाहिँ घरमा हात बाँधेर बसे त उहाँहरू पनि बाहिर निस्केर आउनु पाएर उहाँले बहुत खुसी जनाए। उहाँहरूले आफ्नै एकदम अब आनन्द पायो। हामीले यो फेरि यो आर्चरी मैदानमा लिएर हामी खेल्नु पायो भनेर यस्तो भएको थियो। त उहाँहरू कतिजना थियो एउटा फेलिसिट टिममा पार्टिसिपेट गरेको, उहाँलाई हामीले यो फेलिसिट पनि गरेको थियो एकजनालाई। त्यस्तै पर अब यो चाहिँ त्यही हो, अब युथहरूलाई चाहिँ अब बताउन चाहन्छु कि आर्चरी भन्ने चाहिँ सिक्किमको एउटा हाम्रो के अरे एउटा सम्मान, एउटा ठुलो सम्मान दिँदै थियो त्यो समयमा एउटा सिक्किम आफ्नो के अरे किङडम चलाउँदाखेरि।